हाम्रो चाहिँ एकदम बिजोगै गराइसक्यो, पुरै रुमभरि पानी पसेर। हेर्नु त, बिजोग छ। काठमाडौँमा बस्न नि सजिलो कहाँ छ र सबैलाई, होइन? एक्कासी बसेको 2 वर्ष भयो, तर अहिलेसम्म यस्तो थिएन। अहिले चाहिँ यहाँ पुरै भरिसकेको छैन त, पुरा बिजोग छ। कपडाहरू यसरी राख्न परेको छ, पलङ खाली गर्यो।
नमस्कार सबैजनालाई, आज फेरि स्वागत छ सबैजनालाई।
बिजोग काठमाडौँमा।
आज
घरभित्र पानी पसेर बिजोग।
घरभित्र पानी पसेर बिजोग छ आज, हेर्नु न।
दिदी, यसलाई त रिन्चीले खोलेर राखौँ है, बिग्रिन्छ है यो पलङ त। म त उता भुइँमा सुतौँला। अँ, बिजोग हुन्छ के।
अब यो अरू दराज, दराज।
दराजलाई अहिले व्यवस्था गरौँ न, यसलाई गरिहालौँ के।
तेल पसलमा यो दराज खुलेर कस्तो होइन?
यिनी लैजा त पल्लो रुममा लैजा छिटो।
ल्याउ, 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 ल्याउ।
कसरी कुरा छ? भन्नु थियो। कसरी कुरा छ भन्नु, म निकालिदिन्छु छैन।
ए, छ नि बाबु, सबै छ।
यो सामान यस्तो छ त। अब घरले भएन।
घर बगाउँछ
पानी पसेर बिजोग छ काठमाडौँमा पानी परेर गाइस। यहाँ हेर्नु त।
गाडी बगाएर कस्तो हो?
रुमभित्र।
बिचरा स्कुलको गाडी बगाएर।
सबै स्कुलको? कुन स्कुल? कुन स्कुलको?
यहाँभित्र
अङ्कल, छोड छोड्नुहोस् है।
ल, ल, जाऊ।
यहाँ त सक्नु त भनेको।
मम्मी जाऊ रे।
भन्नु न। यो पङ्खा सार्ने छिटो।
पानी हेर्नुहोस्, पानी आएर काठमाडौँ पुरै डुब्यो।
यहाँसम्म आइसक्यो, यहाँ केही राखिहाल।
पानी। कोठाबाट पानी यस्तै बगेको गाइस। यहाँ हेर्नुहोस्।
राजुको कोठामा लिएर।
कहाँ लाने जाने हो? यो त यहाँ राख्नुपर्छ यो त।
यो अरूभन्दा यो पलङ नबिग्रियोस्, त्यस्तो।
होइन त।
तपाईँ चिसोमा नहिँड्नु त।
चप्पल लाउनु, चप्पल। काठमाडौँमा बिजोग छ अवस्था, एकदम साह्रो पानी।
खै छोड्नु त।
आज म उठाउँछु।
ए, हाम्रो रुममा।
यहाँ।
यस्तो भयो भने बाँच्न गाह्रो छ।
यता पछाडिबाट छोइएको छैन नि। यहाँ पुरै हेर्नु त पानीको।
यहाँ पनि राख्न पाएको अन्त कि दिदी?
हँ?
अरूभन्दा पनि दराज युज गर न, खुलिन्छ।
यो दराजका कपडाहरू हटाएर यो दराजमा पनि यस्तै गरेर अर्को गर न, यो भित्तामा नछोइकन अहिलेलाई। पुरै छ कि यता पनि बिजोग छ। ऊ पल्लो घरमा पनि त्यस्तै भएको।
यस्तो पानी आउने त लान्छ कि आउँदा त।
3 दिनसम्म पानी आउँदा अब बिजोग ला, पल्लो रुमको कार्पेट भिज्नु भयो क्या अरूभन्दा नि।
म उता फालिदिएको छु क्या।
हो कि
यो गरम न, यसमा पनि लिएर राख न दिदी।
बाबु!
अरूभन्दा नि के पाएको स्कुलमा? अहिले चाहिँ रुममा पानी पसेर बिजोग भयो नि त।
हाम्रो चाहिँ बिजोग भयो, बिजोग भयो। पानी पसेर। यो बाहिर पनि बारी टिप्न लानु पर्छ।
ए मम्मी, यतानिर छिर्छ के? यहाँबाट छिर्छ भने यो गले चाहिँ चिसो छ। यतानिर पऱ्यो भने त्यताबाट आफै आउँछ यो। सिधै यता बाबुको रुममा जान खोज्छ क्या यो पानी आएको पानी। यतानिर यता, यहाँ, यहाँ, यहाँ गले चाहिँ चिसो छ कि यतानिरहरू छिर्छ। यतानिर पसेर गयो भने। हेर्नु त, यहाँबाट पानी गएको। काठमाडौँमा पानी पसेर बिजोग। पानी पसेर।
नानी रुमभित्र पस्यो। हाम्रो चाहिँ एकदम बिजोगै गराइसक्यो, पुरै रुमभरि पानी पसेर। हेर्नु त, बिजोग छ। काठमाडौँमा बस्न नि सजिलो कहाँ छ र सबैलाई होइन। एक्कासी बसेको 2 वर्ष भयो, तर अहिलेसम्म यस्तो थिएन। अहिले चाहिँ पुरै भरिसकेको छैन त। पुरा बिजोग छ, कपडाहरू यसरी राख्न परेको छ, पलङ खाली गर्यो। हाम्रो चाहिँ एकदम बिजोग अवस्था भयो काठमाडौँमा बाढी पसेर। बुढो के भयो आज भोकै मार्ने भए? पुरै बर्बाद भयो, बर्बाद। पानी हेर्नु त यहाँ पुरै टम्पा समातुल छ। आज छोरी बिचरा डायरिया चलेर स्कुल जान नसकेको बच्चा, झन् चिसो पानी सोरेको सोरै छ। अब डायरिया कति चल्ने हो हेर्नु, यो ढकेर रुम पुरै भरिसक्यो। हामीले चाहिँ पलङ बिग्रिन्छ भनेर ऊ इँटा हालिदिएको छौँ। यता बिजोग बिजोग भए सब सामानहरू, यहाँ पनि इँटा हालिदिएको, पुरै भरिरहेको है। छेउमा कसरी हो थाहा छैन। माथि किचनमा राखेको छ, पुरै समतुल भइसक्यो होइन। बिजोग भयो हाम्रो अवस्था चाहिँ, एकदम बिजोग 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 भइसक्यो। यहाँ ढल भर्यो, अब यो ढल भरेपछि अब सबै रुममै आउने यो पानी। बाढी पनि उर्लेछ उता। बिजोग भयो अवस्था बिजोग। को हो बाबा?
खै को को?
बिजोग भयो, बिजोग भयो काठमाडौँमा। अरे बा, ढाड दुखेर मर्न पनि आँट्यो।
फोन छोडिदिए क्या अहिले, फोन छोडिदिए। यहाँ घर डुबेको बेहाल छ, थाहा छैन।
गीतालाई फोन गर्छु, दिदीले भन्नु होला बल्ल फोन।
बेहाल छ, यस्तै छ, हेर्नुहोस् गाइस।
तपाईँलाई चिसो पस्ला है यो
फाल फाल फाल, पानी फाल।
बिजोग भयो, पानी फेरेर पनि कति साध्य हुन्छ र हालत खराब भइसक्यो। अझै पानी पऱ्यो भने त बिजोगै गराउने भयो।
3 दिन छ अझै पानी, 3 दिन।
दिदीको अस्ति गराउनु हुन्छ कि मैले
कहाँ जाने हो म त?
पछाडि चाहिँ त्यो ढिकढिकमा माटो हाल्नै पर्ने भयो दिदी।
माटो होइन, इँटा सिमेन्ट लिएर आएर मान्छे बोलाएर आउनु।
तिमीलाई अलिक चिसो पस्छ र अनि बल्ल थाहा हुन्छ के? यता छोरीलाई चिसोले डाइरिया भएको, अनि त्यसैमाथि अहिले आफूलाई पनि बिमारी भएर कहाँ बल्ल थाहा हुन्छ।
हस् त गाइस, सबैजनालाई हजुरतिर पस्यो कि नै पानी भनिदिनु होला कमेन्टमा।
ढल भर्यो दिदी।
हस् त सबैजनालाई बाई बाई। हाम्रो अवस्था यस्तै हो।